दर्शक महानुभावहरू नमस्कार। HR Paudel official YouTube च्यानलको अर्को नयाँ भिडियोमा तपाईहरुलाई स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब, एक लाइक र एक कमेन्ट गर्न नभुल्नुहोला। हो दर्शकवृन्द, भुन्टी सिरियलको गत एपिसोड अत्यन्तै दुःख दर्दनाकले भरिएको थियो र भुन्टीले पनि दुःख पाइरहेको अवस्था थियो। दर्शकवृन्द, अहिलेको अवस्थामा हेर्नुपर्दा भुन्टी सिरियल अत्यन्तै सामाजिक कथावस्तुहरूलाई टपक्कै टिपेर बनाइएको सोसल सिरियल हो। दर्शकवृन्द, सबैले मन पराएको हुनाले अत्यन्तै लोकप्रिय सिरियल भुन्टी एउटा भुन्टी पात्रको नामले चर्चित छ। जुन भुन्टी यति बेला अत्यन्तै दुखी छिन्, जहिले पनि दुखी छिन्। कहिले उनलाई सासूले दुःख दिइन् त कहिले श्रीमानले दिए, कहिले नन्दले दिइन् त कहिले देवरले दुःख दिए। दर्शकवृन्द, यति बेला भुन्टीको घरमा फेरि पनि अर्को तनाव सिर्जना भएको छ। हो दर्शकवृन्द, यति बेला विदेशबाट आएका उनका दाई भाउजूका कारणले यति बेला फेरि दुखी हुने दिन आएको छ। किनभने भूपेन्द्रकी भाउजू यति खतम छिन्, यति कुरा काट्ने कुरौटे छिन् कि भुन्टीलाई थोरै पनि देख्न मानिरहेकी छैनन्, देख्न सहिरहेकी छैनन्। भुन्टीलाई पाखे हो, गवार हो, अनपढ हो भनेर आरोप लगाइरहेकी छिन् भने उता भुन्टीलाई अझै पनि भनेकी छिन् कि यिनी आएदेखि नै हाम्रा देउर बिग्रेका हुन् र देउर यस्तै कुरो भएका हुन् भनेकी छिन्। अझै भुन्टी स्कुल गइरहेको देख्दाखेरि दर्शकवृन्द के होला त, उनको साँच्ची नै हौ सबास उठ्ने छ। यति बेलाको समयमा उनले पक्कै पनि त्यो स्कुल जान पनि वञ्चित गराउने छिन् भुन्टीलाई। उता भूपेन्द्र भने ती जबरजस्ती गर्ने भूमिकाका पूर्व प्रेमीलाई खोज्दै खोज्दै उनी हिँडेका थिए। दर्शकवृन्द, उनी त्यहाँ खोज्दै जाँदा घरमा भेटेका थिएनन्। हो घरमा नभेट्दै गर्दा दर्शकवृन्द उनलाई खोज्दै खोज्दै गएका थिए। उनी बसेको कोठामा जाँदा उनको घर रहेनछ, डेरामा बसेका रहेछन् उनी। त्यहाँ जाँदा एकजना महिलाले भनेकी थिइन्, यो त नराम्रो केटा हो नि, खतम केटा हो नि, केटी फेरि फेरि आइरहन्छ भन्दै उनले त्यहाँ भनिरहेको हामीले देखेका थियौँ। दर्शकवृन्द, त्यति भनिरहेको अवस्था थियो भने दर्शकवृन्द उनीहरू त्यहाँबाट रिसाउँदै रिसाउँदै गएका थिए। हो दर्शकवृन्द, त्यहाँबाट फेरि खोज्दै खोज्दै जाँदा एकान्तमा एकजनासँग बसेर उनले मेरो गर्लफ्रेन्डको नम्बर चाहिने भए लिएन, त्यस्ता केटी त कति पाउँछस् कति भन्दै उनले भनिरहेका थिए। त्यतिकैमा भूपेन्द्र पुगेर लात मारेका थिए उनलाई। लात मार्दै गर्दा दर्शकवृन्द साँच्चै नै त्यहाँ उनी डराएका थिए। अब भूपेन्द्र अत्यन्तै रिसाएको अवस्था छ भने अब भूपेन्द्रले उनलाई पक्कै पनि जेल हाल्नेछन्, किनभने भुन्टीले सबै कुरा गरेकी थिइन् र भुन्टीले पनि भनेकी थिइन् त्यस्ता मान्छेहरूलाई राख्नु हुँदैन, एकजनालाई राखेपछि त्यस्ता मान्छेहरूले फेरि पनि खराब गर्छ, दुनियाँलाई खराब गर्छ भन्दै उनले भनिरहेको अवस्था थियो भने उता अब त्यो सबै कुरा उता घरमा उनका ठुल्दाई तथा भीमले पनि थाहा पाइसकेको अवस्था छ। साँच्चै नै दर्शकवृन्द, अबका दिनमा हामीले त्यो देख्न सक्नेछौँ। भूमिकालाई भने उनले हेला गरेको र उनीहरूले अब कारवाही गरेको देख्न सक्नेछौँ। उनी सबैको नजरमा गिरिसकेकी हुनेछिन्, किनभने उनले भुन्टीले भन्दा भन्दै पनि नगर भन्दा भन्दै पनि गरेको अवस्था थियो। दर्शकवृन्द, हो दर्शकवृन्द, भुन्टी सिरियलको अबको नयाँ एपिसोड 259औं भाग अब अत्यन्तै रमाइलो आउनेछ, किनभने त्यहाँ अब पूर्णिमा र टोकलेका बुवाले पनि बिहे गरेको हामी देख्न सक्नेछौँ भने उता ती भूमिकाका प्रेमीलाई जेल हालेको देख्न सक्नेछौँ भने अब शङ्करहरू पनि फाटेका छन् यति बेलाको समयमा। अब साँच्ची नै शङ्करहरूले के गर्लान् त? साँच्ची नै भूपेन्द्र र भीमलाई अलग बनाउन फेरि ती व्यक्तिहरू सँगै आउलान् या के गर्लान् त? त्यसको लागि पनि हामीले कुर्नु पर्ने हुन्छ। दर्शकवृन्द, साँच्ची नै अब उनीहरू पनि फाटेको अवस्थामा अब हामीले देख्न सक्नेछौँ भीम र भुन्टीको परिवार र भूपेन्द्रको परिवारमा सुख शान्ति समृद्धि छाउनेछ। ती बिचरी भुन्टीले पनि सुख पाउनेछिन् पनि भनेर भन्न चाहे दर्शकवृन्द। अब फेरि अर्को भिडियोमा भेटौँला, अर्को रिभ्यू भिडियो लिएर आउनेछु तपाईँहरूको माझमा। नयाँ एपिसोडको कस्तो आउनेछ त अगाडिको एपिसोड भनेर भन्न चाहे दर्शकवृन्द। यति भन्दै बिदा हुन चाहन्छु। जाँदा जाँदै दर्शकवृन्द, यो अत्यन्तै म गाउँमा रेकर्ड गराइरहेको छु र डाँडा पाखा भन्ज्याङ चौतारीको सिनहरू पनि तपाईँहरूमा लिएर आउनेछु, यस्ता भ्लग भिडियोहरू पनि तपाईँहरूमा लिएर आउनेछु भनेर भन्न चाहे दर्शकवृन्द। यति भन्दै बिदा हुन चाहन्छु। फेरि अर्को भिडियोमा भेटौँला। च्यानललाई लाइक सेयर सब्सक्राइब गर्न पनि नभुल्नुहोला भन्दै बिदा भएँ। हवस् त, नमस्ते। तपाईँहरूको सबैको भलो होस्।